नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु है हरेका। यो भिडियो चाहिँ खासमा अलिक अगाडिको भिडियोहरू हो कि यही कामहरूले गर्दाखेरि चाहिँ म यति धेरै बिजी भएँ, मैले रेगुलरली भिडियोहरू लाउनु पाइनँ नि त। अनि त्यही भएर अब कतिजनाले सोच्नु होला नि त, भर्खर कोदोको बिउ गोड्दैछ, हामीले त कोदो रोपेर पनि फल्ने बेला भइसक्यो भनेर सोच्नु होला नि त। त्यही भएर हामीले पनि टाइममै कोदोहरू चाहिँ रोपिसकेको, भिडियो चाहिँ अलिक ढिलो आएको, त्यही भएर यो कोदोको बिउ गोडेकोहरू भिडियो अलिक ढिलो आइरहेछ। तपाईँहरू कन्फ्युज नहुनुहोस् है भनेर भिडियोको सुरुमै तपाईहरुलाई इन्फर्म गरेको छु।
सुँगुरे, ओए सुँगुरे। उठ्नुभयो मालिक? म नालो खन्नु खोजिरहेको छु ल। खाँदै गरेँ सुँगुरे। सुतुवा। एनिवे, म चाहिँ हिँडेँ अब तल। आज चाहिँ बिहान बिहानै म चाहिँ हिँडेको तल बालीमा बजुहरूकोमा चाहिँ लास्ट कटहर हुन्छ नि त, त्यो लिनुको लागि। अनि हिजो बोलाउँदै हुन्थ्यो। सो आज हिँडेको। खड्गेम्बा तिपा पनि जानुहुन्छ अरे नि त, अनि त्यही भएर तिपा र म सँगै जाउँ भनेको थियो, अनि त्यही भएर हिँडेको। अब तिपा पनि जानु हुँदै थियो, बिहानै गयो भने अलिक घाम हुँदैन नि त, त्यही भएर। एनिवे, गुड मर्निङ तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि, अनि welcome back to Sajana Chamling राईको युट्युब च्यानलमा। मैले यो भन्ने पो बिर्सिसकेको थिएँ, फेरि आज याद आयो अरे क्या ल। एनिवे, घाम त्यहाँ आइपुगिसक्यो। अस्ति बाजेर मैले ढालेकोले त नि अहिले मेरै बाटो छेकेछ हौ। ए, कसले त त्यहीँ बाटोमा लगेर ठहराइदिएको? ए भगवान्। ल, तिम्माहरूको घर आइपुगेँ। तिम्मा, ए, यहीँ हुनुहुन्छ अहिले चाहिँ? के गर्दै हुनुहुन्छ? यहाँबाट पनि हिँडेको। तिप्पा होइन, बुहारी जाने अरे। अझै रहेछ एक दुईवटा त। यसको चाहिँ मिठो छ, अर्को त अमिलो लाग्छ मलाई त। ल, ल। हामीले जितिसक्नु भएछ है कटहर लिनु। सबै कटहर ल्याइसक्यो क्या हो? हामीलाई राख्दैनौ क्या हो? हामीलाई राख्दैनौ कि क्या हो? छ? अब झन्डै। आमामा, कत्रो ठुलो ल्याएछ एउटाले चाहिँ। पाएको पनि छ रहेछ के अरे नि? बजु, हामी त आइपुग्यौँ त। बजुको आँगन कति राम्रो। ढुङ्गा लाउँदै हुँदो रहेछ बिच बिचमा। तपाईँको बेरालो हो बजु? ए। अस्ति हामीले रोपेको यो चाहिँ। अनि उतापट्टि रोपेको, अनि घर तल चाहिँ रोपिनँ, म निस्किहालेँ। त्यही हो, कटहर यहाँ रहेछ, यहीँ भुइँमै राख्नु भएको रहेछ, घरमा लानु भएको छैन रहेछ। लास्ट इयर चाहिँ घरमा लैसक्नु भएको थियो क्या, म लिनु आउँदाखेरि। आमामा, उसले चाहिँ ठुल्ठुलो लाँदै रहेछ है, चोर्नुपर्छ है। हेर है, हेर। कसले डोको बुनिदिएको हौ यस्तो राम्रो? ए। हस् बजु।
कहाँ भेट्यो माथि?
उतै उमा खोल्सामै।
पाते छ के अरे भदैनी?
भदैनीको छोरी कि को? अस्ति त आउनु भएको थियो नि त। यसपालि आउनु भएन?
छोरीको छोरी। कहिले आउँछ?
ए। एउटा चाहिँ पुऱ्याएर पनि आएर पनि भारी लगाइसक्यो।
यस्तो पनि लगाइदिनु के? यो चाहिँ बरु लगाइदिनु।
कहाँ छ अरू?
कहाँ हुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न होला। यी होस्, अब अर्कोचोटि आउनु है। सक्नुहुन्न होला।
सक्छु।
सक्नुहुन्छ?
अहिले त दुइटा मात्रै लाँदै थियो र नि। ए कडा।
ल नातिनी।
गयौँ है बजु?
ल, के खाएर जान्छ?
भयो बजु। फाइनली घर आइपुग्यो। उसले आधी ल्याइदियो। अनि मैले आज चाहिँ बाजेले सुकाइसक्नु भएछ है, नत्र मैले सुकाएको थिएँ हिजो चाहिँ।
सजिलो चाहिँ त्यो सजिलो हुन्छ कि? त्यो कुमिन्छ, यो चाहिँ सुक्यो।
त्यही त, पहिला त झन् ठुल्ठुलो हुन्थ्यो जस्तो लाग्थ्यो।
उड्ला उड्ला, घामले ऊ भइरहेछ। यो 70 मनेको। फुल त टेक्नुहुन्न।
यो चाहिँ मार्नुहुन्छ अरे, फुल चाहिँ टेक्नुहुन्न अरे फेरि।
यहाँभित्रमा एउटा छ फुल।
यो हगेर गएछ। छिन्द्रै छिन्द्र।
फुलबत्ती केही राख्दैन बिहानै।
पूजै सक्नु भएको रहेछ अझै। खाना बनाउँछु अब म पनि।
छक्क पऱ्यो त, तेरो बाजे एक डाली फुल बोकेर गएको भित्र खाइसक्यो भनेर उसैलाई गरेर पछाडि पछाडि एउटा पछ्याएको कालाको मासु यसैले दिँदैन खानु।
Oh my God, केरा सबै यस्तो भएछ। यसको म बनाना ब्रेड ट्राई गरिदिउँ, तर मसँग चाहिने जति सामान सबै छैन, दुध पनि छैन, केही पनि छैन, जे छ त्यहीसँग ट्राई गरिदिउँ, ट्राई गरिदिउँ। उकाएर सकियो होइन, अब चिनी लगाइदिन्छु, पिठो लगाइदिन्छु अनि तेल लगाइदिन्छु, त्यति मात्र त छ मसँग, सो त्यति नै। अनि त्यसमाथि यो ग्यासमा नि हुन त हुन्छ भनेर मैले कतिवटा भिडियो देखेको छु। Let's see मेरो चाहिँ कस्तो हुन्छ है। Anyway, let's start making. लल, कस्तो हुँदो रहेछ हेरौँ ल। खेर जानुभन्दा त भनेर बनाउनु लागेको, लास्टमा झन् ग्यासको पनि खर्च, यो पनि खर्च, त्यो पनि खर्च भयो भने लल। Anyway, let's start making. कस्तो हुँदो रहेछ try, let's give it a try. Try नगरी त कसरी थाहा हुन्छ, हुन्छ हुँदैन भने, होइन? अनि अन्डा पनि पो छ त, मैले बिर्सिरहेको, यो दुईवटा अन्डा पनि लगाइदिन्छु ल। धेरै हुन्छ त्यो अलिकति। त्यो ब्रेडलाई चाहिँ एकछिनमा बनाउँछु होइन, खाना खानु ढिलो भइसक्यो नि त, म उँधो भएर नै ढिलै आएँ, त्यही भएर म खाना बनाउनु थालेँ होइन। त्यसलाई चाहिँ साइडमा राखिदिएको छु। अनि मैले खाना के के बनाएँ, let me show you. दाल मासु भनौँ न। तर मलाई चाहिँ कस्तो अन्डा र भात खानु मन लागिरहेछ, त्यही भएर म चाहिँ त्यही खान्छु होला। ठुलो मामा र बाजेलाई चाहिँ यहाँ यस्तो। ल खाना रेडी, ठुलो मम्मीको दाल, अचार अनि तिते करेला। यो चाहिँ बाजेको खाना। आज चाहिँ हाम्रो काम छ बिउ गोड्ने। अब भात सात खाइसक्यो, खड्कीमा तिमीहरू पनि हुन्छ कि सघाउनुको लागि।
किन ढल्केको भन् त, मैले उठेर दिएँ ल तपाईँ।
गोरेलाई लगाइदिन्छु ल।
भोक लागेको छैन? त्यहाँ मुत्छेस्, त्यहाँ मुत्नु जानु सक्दैनस्, मुत्ने ठाउँ पनि देख्दैनस्। ऊ त्यहाँ चारो छ, मलाई पो हेर्दै हिँड्छ। नस्पाती सकियो हेर, अब मेल पाक्छ। मेल यसमा चाहिँ कति धेरै फलेछ यसपालि, तलमा त्यति फलेन। पल्लो त फेरि झरेर झरेर सकिनु पनि आँट्यो। त खाँदै गएर म जुठो भाँडा गर्नु हिँडेँ हेर। मैले चाहिँ यहाँनिर त्यो चारोहरू पकाउँदाखेरि क्या अलिक त्यो दाउरा दाउरा मजाले लगाएको छ भने चाहिँ खरानी कति सेतो राम्रो बनेको हुन्छ नि त नि। हो त्यस्तो खरानीले काँसे थालहरू माझ्यो भने चाहिँ सफा पनि अनि हात पनि कालो हुँदैन क्या। त्यो चाहिँ उठाएर मैले धोक्रोमा राखेको छु कि खरानी। काँसे थालहरूलाई सालको पात अनि खरानीले माझ्यो भने सेतो हुन्छ क्या। खरानीले यो माझ्यो भने चाहिँ नि अनि त्यसरी नै सेतो पनि बस्छ क्या एक दुई हप्तैसम्म भनौँ न। साबुनले माझ्यो भने चाहिँ एकछिन सेतो हुन्छ, त्यसपछि फेरि पहेँलो भइहाल्छ।
यो अनि लोटाहरू राख्दाखेरि चाहिँ नि खाली लोटा नराख्नु अरे कि, असगुन कि अपसगुन समथिङ टाइप हुन्छ अरे, त्यही भएर थोरै भए पनि पानी लगाएर राख्नु अरे क्या ठुमाउले भन्नुहुन्छ। त्यही भएर पानी लगाएर राखिदिँदैछु। तपाईँहरूकोतिर त्यस्तो भन्छ भन्दैन, please let me know in the comment section है।
ल म पनि हिँडेँ बल्ल। अब म चाहिँ खानाहरू अनि त्यो खाना खाएको जुठोभाँडा गर्नु थियो नि त, अनि जुठोभाँडा गरेँ, सुँगुरलाई चारो लगाएँ, त्यही भएर म ढिलो भयो। आज चाहिँ हाम्रो खेतालो हुन्छ तल खड्कीमा तुम्मा र बुहारी अनि यहाँ कोदोको बिउ गोड्ने। ल म पनि हिँडेँ, गोड्दै हुन्छ सबैजना। नगोड्ने भन्नु थियो ठुमाउले लास्टमा के झकझलो गोड्ने हो। अहिले त खत्रै झारहरू के टन्नै आएर फेरि गोड्ने भन्नुभएर गोड्नु थाल्यो। खोइ फ्यालिदिनु भयो क्या? अस्तिको उखेलेको बिउ फ्यालिदिनु भयो ठुमी?
के गर्नु त,
पुरा ठुमाउले त रोप्ने भनेर यहाँको उखेल्नु भएको थियो नि त, अस्ति मैले देखाएको पनि थिएँ है। लास्टमा त पानी परेर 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 कुहिएर।
पानी भएर बाँकी त भएन अरे रोप्नु, के हुन्थ्यो त?
ए
एकदम हो
पानी आयो।
छ त पानी।
आउनु न तपाईँ पनि आउनु त, यस्तो घाममा त बिर्सिन्छ त पुर्खाहरू।
होइन नि त्यो, अनि यो के अरे नस्पाती अनि पिठो नुन लाएको नि नानी।
अनि तपाईँको त नस्पाती छ त नि, अनि यत्रो कति लोभिनु भएको
होइन त्यो पनि भन्नु भएर
तिनीहरूले त अब हामीलाई देऊ क्या, किन लोभिन्छौ?
भयो।
आइपुग्यो है महिना
मैले यस्तो
यो त यस्तो
तपाईँलाई फोन गर्दा किन नउठाएको? उ त्यहाँ पिराको।
खेताला,
अहिले हेरेको फोन त मैले
यो खेताला आएको हुन्छ नि त।
हिजो भन्नु भएन, अनि म यो दुई भारी लुगा भिजाएको थिएँ, बल्ल बल्ल धोइसकेँ।
यो अहिले त्यही त स्कुल बिदा भएपछि आउँछ जस्तो भनेर
भन्दैछ।
काकालाई न गर्नुपर्छ, गोड्नुपर्छ होला है त बुढी। तल्लो त ड्यामै छ भन्नुभयो। अनि फेरि गोड्नु न त एक्लै गएर भने हिजोकै रिस मरेको छैन।
हिजो त्यहाँभन्दा भन्नु
थाहा त छ नि के कराइराख्नु त्यस्तो मान्छेलाई, झन् बोलो झन् ऊ क्या। हजुर
के पाल्नु भएको होला?
खाजा चाहिँ मैले बनाएको छु चटपटी ड्यु अफकोर्स होइन। अनि अब त्यहाँ कटहर फोड्नु लाग्यो कि, सो कटहर फोड्छु ल। सबैजना खाइसक्नु, मेरो चाहिँ ओसिएर ठिस भइसक्यो। कटहरतिर जाउँ।
हो त्यसरी हो, त्यसरी बिचमा ए नासेको होला।
लागो चामा नास्तालाई
त्यो निल्ला गिलो हुन्छ नि त त्यो।
देख्दैन भन्छ, जस्तै गर्छ भन्छ, आमा थाहा पाएन भन्नु अब दोहोरे बोल्छु भन्यो भन्नुलाई उहाँले अपराध भन्छु।
नकुन होला भन्छ।
अनि तपाईँ चाहिँ
मलाई त्यहाँ अहिले खान्छु।
अरू बेसी हुन्छ।
खोइ काकी,
ए मेरो पनि त्यो त हो, योसँग बिस आउँछ।
सबैले खाएको बेला एक दुईवटा खानु क्या के होइन, म आफै साँच्ची डिउ खाने बिच नखानु भन्थ्यो त।
यो खाँदै यो खाँदै भयो त।
होइन, यो खाँदै हिँड्छ र कोक त नखानु नि अरे
किन खानु पऱ्यो त, कोक त हामीसँग छैन,
भनेर सुनेको छु है।
ऊ नखानेसँग ग्यासले सर्पको बिख जत्तिकै हुन्छ।
हजुर,
खाँदिनँ।
हामीले त खाइदियौँ।
अनि तपाईँले पनि त खानुभयो अघि
अघि, तर त्यो पहिला पस्यो।
हस् हजुर, हस्, लानुहोस् न लानुहोस्। हामीले चाहिँ तल्लो बारी सकाएर पनि माथिल्लो, आमामा माथिल्लो बारी पनि सकाउनु आँट्नु भएछ त। मैले खाजा बनाइसक्दाखेरि त को छिटो माथिल्लो गर तल्लो हेर्नु होला हामीले सकाएको हो। खतरा हाम्रो बिउ चाहिँ राम्रो हो क्या, झारै नभएपछि त नि।
बान्जाङको कुसुमटारको कान्छी कहाँ पो तिम्रो त?
मेरो बुइपा नाना।
बुइपाको भेला भएर यामखाको भेला भएर त के
आमामा अन्त है ठाउँ ठाउँको भेला भएर पो आमै।
गोड्नु नजाने पनि दलेरै भए पनि यसो चेप्नु जान्छ।
अनि त्यस्तै छ है। हामी त गोड्नु नजाने पनि झारू खेलेकै छ,
बिउ दलेकै माडेकै।
मारेकै छ,
पानी पनि एकछिन परि पो हाल्यो।
तर आएन है।
अन्त धन्नले आएन नि नअब,
नभए त यो बिउ त नगरे हुन्छ नि त,
त्यही त नि। अब चाहिँ नपर्दै हुन्थ्यो क्या है तिमीमा।
अब आउँदैन होला।
यो साइडको सकियो बिउ गोडेर, अब लाग्यौँ हामी यो साइड। आमामा कोदोको बिउ त के भन्नु र हो। यता चाहिँ अलिक छ होला है झारसार, तर अस्ति के अरे लसुन त रोपेको हो, नहुनु पर्ने भन्दा पनि यस्तै हो नि मोन्स्टेरा भित्रको रोप्ने।
यस्तै हो कि के हो?
ओछ्यानै भएन के, टुङ्गोले ओछ्यानै भएन।
ल हिँडौँ तिम्रो तिपाले देखेर अन्त म लान्थेँ नि भन्नु त्यो बाजेले चाहिँ आच्छा बाबा लान्छौ भन्दै बाजेले चाहिँ उक्काउँदै यहाँ लगाइदिनु भयो क्या खोसेला सबै।
म लान्थेँ नि होइन,
अनि योलाई अहिले कसले झार्नु झर्नु बनायो?
त्यही त झरेछ यो माथि
थाम्नु सकेन ल, भाँचियो त अझै नानाले रिसाले काटिदिनु भएछ कि यस्तो सेतो भए पनि फल्दो रहेछ नि।
चुटेर झऱ्यो क्या त्यहाँ माथि हो नि त।
पल्लो डिलामा म एकचोटि घरमा नबास्छु भने।
लु अब यहाँको ऊ त्यहाँ माथि हेर्नु न झन् कति छ।
ल यो र त्यो हाम्रो यस्तो छ।
ल हामी पनि यहाँ पनि गोडिहाल्यौँ। यो यतातिरको के अरे यो बोडी कति राम्रो भयो नि तिमीमा। यता यो साइड रोपेको चाहिँ एउटा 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 उम्रेको छ। त्यो ऊ होला कि यो झार मार्ने दबाई लगाएपछि त्यसले मऱ्यो होला कि। यतातिर पनि सबै उम्रेको थियो कि तिमीमा, अहिले त छैन। हेर्छु त एक दुईवटा एक दुईवटा मात्र छ।
मेरो छैन सालो ए त्यो भयो भने त संसार पो हुन्छ।
त्यही त बोडी र अर्को ऊ चाहिँ दाल चाहिँ भएन नि त।
पहिला पहिला यो फलफुलहरू के उयो यसरी घोच्दाखेरि कुहिन्छ भन्थ्यो नि त होइन?
अन्त होइन
अनि हो कि होइन म त्यत्तिकै भनेको।
हो त्यो त हो, त्यो के भन्थ्यो त, हो यस्तो अरे फेरि के पो गर्नु अरे, यस्तो होइन अरे, खोइ कसो पो
आच्यु साँच्चीकै हो,
यस्तो कान्छी हमलाले देखाउनु अरे कि यसो ऊ भन्नु अरे के भन्नु।
भन्थ्यो त्यो अरे। ऊ अरे त मुखले
साँच्चीकै बिग्रिन्छ होइन होला त, यसो भनेको होला।
खोइ के जान्नु त, केटाकेटीको पो त त्यो त के को यस्तो गरेर बिग्रिने भए
त्यही त त्यो केटाकेटीलाई गएर यसरी छोइदिन्छ भनेर होला के बोटमै त्यो।
हो।
के भयो अरे अन्जली? बोल्नुभयो त कान्छा नै बोल्नुभयो।
होइन कान्छाले ऊ छोरीहरूलाई बोलाउँदैछ अरे, कान्छाले बोलाउँदैछ ए मैना कान्छी।
म चाहिँ अब खाना बनाउन निस्केँ, खेताला हुनुहुन्छ, त्यही भएर अब let's go and cook. के के पकाउने हो हेरौँ भित्र होइन। दाल बसाइदिन्छु, भात अब दाल बसाइदिइसकेँ, अब पकाउनु लागेको छु मासु अनि काँक्राको अचारको लागि आलु रेडी टु कुक। म जता गए कुक मात्रै हो अरे क्या लल। एनिवे पकाइदिनु। मासु पाकिसक्यो, दाल पाकिसक्यो, अचारलाई मोल्नु बाँकी, अनि भात चाहिँ पाक्यो।
रोटी पोलेको देखाउनु त। हाम्रो टाँबारीको सट्टा आएको।
ठुमै त अलिकति पनि नखाने।
एक मेरो ल्याङ्चे दापै खानु नि है, रोटी खानु थाल्यौँ है।
मैले त्यो बनाना ब्रेड भनेको थिएँ नि, त्यो बनाउनु चाहिँ बनाएँ होइन। यो साइड चाहिँ के भएर पाकेन छ लल। यो साइड त पाकेको छ क्यारे। खनाइदिउँ ल कस्तो देखिन्छ। ल हाम्रो बनाना ब्रेड यस्तो भएछ। यो साइड चाहिँ किन पाकेन, I don't understand. काटिदिउँ ल। स्पोन्जी त भएन अफकोर्स, because सामान केही थिएन, जे पायो त्यही बनाइदिएको। अनि मैले चाहिँ के के भाँडामा केमा बनाऊँ सोचेँ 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 होइन। This is पाकिङ or not पाकिङ। म चाहिँ केमा बनाऊँ केमा बनाऊँ सोचेँ होइन, प्रेसर कुकरमा सोचेँ, अनि फेरि राइस कुकरमा बनाउँछु भनेर हुनु त भयो होइन। अनि बनाना ब्रेड, ब्रेड होइन केक चाहिँ भइरहेछ। बाजेको रियाक्सन दिउँ ल कस्तो हुँदो रहेछन्। बाजेलाई ल बाजे ट्राई गर्नु न।
के हो यो?
मैले त अघिको केराको बनाएको थिएँ।
केराको?
हजुर, ब्रेड हो खासमा चाहिँ, तर कस्तो भयो के पो भयो। ठिकै छ।
एकदम।